यो पुल अब जोड्न थालिएको छ। यहाँ के के हुँदैछ होइन, यो कस्तो खालको हेलमेट हो यो?
यो हेलमेट चाहिँ ओरिजिनल चाहिँ हो यो।
मितेरी पुलको काम तीव्र गतिमा भइरहेको छ भनेर मैले भन्छु यहाँलाई। यो अहिले दाजु यसलाई चाहिँ बेस वेल्डिङ हो के दाजु?
Base clear.
यो अब यो चाहिँ ढलाइ हुन्छ नि दाजु यहाँ?
हजुर।
यो मुनिको पाता निक्लिन्छ?
हजुर निक्लिन्छ।
हो नि।
यो गतिमा
पल्लोपट्टि बनिसक्यो होला।
तल्लोपट्टि बनिसकेको छैन, यसलाई चाहिँ अझै हप्ता दिन।
हप्ता दिन।
हजुर।
भनेपछि टोटल कम्प्लिट हुने एक महिना।
यसको प्लेट लाग्छ। एक महिना उताको यता गरेर एक महिना सकिन्छ। यता यसको चाहिँ एक हप्तामा सकिन्छ।
होइन।
फेरि लाउने मुनि।
ए यस्तो हुन्छ, त्यो छडेन रड लाउँछौँ नि।
हजुर हजुर।
रड लगाइसकेपछि तपाईँको त्यो रड प्लेटसँग मुनि बस्छ, पल्टु पनि बस्छ, फर्मालिटी बस्नुपर्छ, त्यसरी ढलाइ हुन्छ क्या सबै यो चाहिँ यसमा आउँछ क्या ढलाइ।
नट बल्ट दुइटा ए। ए यो लेभलमा आउँछ?
यो लेभल आउँदैन त्यो।
मतलब यो लास्टकोमा
यही हो क्या स्ल्याब यो।
पक्कै परिरहेको छ, तर त्यो डर हुन्छ नि।
डरै हुन्छ है।
हजुर, सिधा हो भने त यसै दोब्रिन्छ।
कस्तो लाग्यो दाजु तपाईँले बनाउँदै गर्दा कस्तो हुन्छ होला, कस्तो राखिन्छ होला भन्ने लागेको थियो दाजु?
त्यो चाहिँ अब कस्तो हुन्छ होला जस्तो चाहिँ लाग्दैन थियो होइन, यस्तै हुन्छ भनेर चाहिँ थाहा थिएन।
हजुर।
अब चाहिँ जे होस् अलिकति डिजाइनवाला नै भयो फुल चाहिँ।
हजुर।
अब यो राम्रै भयो।
त्यस
भएपछि तपाईँ चाहिँ मान्छेले नै गर्नुपर्ने। गर्दाखेरि चाहिँ को मान्छेहरू भन्दाखेरि धरानको सबैभन्दा मनकारी तपाईँको श्रममा तपाईँ चाहिँ श्रम गरेर चाहिँ केही हुन्छ भनेर एकबद्धताले हामीले जुन काम गरिरहेको थियौँ त्यही व्यक्तिहरू नै थियौँ हामी चाहिँ। उहाँहरू नै भएकोले गर्दा, हामी सबै भएकोले गर्दाखेरि यो हामीले सफल बनायो। पहिलो कुरो त हामी जनता एकदमै सक्षम हुनुपर्छ, भइसकेको छौँ र पनि भइसकेको जनतापछि लाग्नुपर्छ के अरे तपाईँको चाहिँ सब जनताहरू, किनभने जनता अहिले लाटा छैनौँ भन्ने सबैलाई थाहा छ र जनता सक्षम भएर नै आजको दिनमा धरानमा यत्रो विकास भइरहेछ। र जो व्यक्तिले तपाईँ चाहिँ हामीले हिजोको दिनमा उहाँहरूलाई एकैचोटि भोट दिएर जिताएको नि त, नगर प्रमुख तपाईँको जति पनि 20वटा वडाका जनप्रतिनिधिहरू हुनुहुन्छ, हामीले सबैलाई उहाँहरूलाई के अरे भोट दिएरै जिताएको नि त होइन।
वडा अध्यक्ष हुनुहुन्छ,
तर नगर प्रमुखले मात्रै तपाईँको चाहिँ राम्रो काम गर्दै गर्दाखेरि अनि एउटा सक्षम जनताहरूले तपाईँको चाहिँ श्रम गर्दै गर्दाखेरि त्यो ठाउँमा उहाँहरू चाहिँ किन आउनुहुन्न त? राम्रो काममा त आउँदाखेरि हुन्छ त। राम्रो काममा त तपाईँ चाहिँ उपस्थित भएर उहाँहरू होला, बुजुर्ग होला, काम गर्नु सक्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। तर आएर तपाईँ चाहिँ एउटा हौसला मात्रै उभिदी मात्रै दिनुभयो भने पनि हामी कमसेकम युवाहरूको त कम जोस त चल्छ नि त। अँ यार हाम्रो के अरे वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, वडा सदस्यज्यूहरू पनि आउनुभएको छ होइन।
कार्यपालिका सदस्यज्यूहरू आउनुभयो। हजुर।
हजुर, अनि तपाईँ चाहिँ उहाँहरूले तपाईँ चाहिँ आएर उभि मात्रै दिनुभयो भने हाम्रो कति हौसला हुन्छ होइन। हामीले तपाईँ चाहिँ एउटा पाइप दुईजनाले बोक्दै थियो भने एउटा पाइप एक्लैले पनि बोकिन्थ्यो होला त्यो जोसमा के।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका दर्शक महानुभावलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि यहाँ पुलको काम सुरु भइरहेको छ, मितेरी पुलको के भइरहेको छ भन्ने बारेमा हाम्रो रामदाईको कमान्डमा सुरु भएको छ। हिजो यसरी चढाइएको छ यो पुल, अब जोड्न थालिएको छ। यहाँ के के हुँदैछ होइन, यो कस्तो खालको हेलमेट हो यो?
यो हेलमेट चाहिँ ओरिजिनल चाहिँ हो यो। होइन, यो सिस्टमै हो नि त, यस्तै हो नि।
यो हेलमेटको स्पष्टीकरण चाहिँ उता दिनुहुन्छ ल। आमामा दाजु, हेलमेट त खतरा लाग्यो क्या आज मलाई।
होइन, हेलमेटको सिस्टम
आज रोजन दाइ सुँगुरको थुतुनो जस्तो मास्क लगाएको देखेको पहिलोपटक है। अँ यसरी यो वेल्डिङ हुँदैछ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। अब यो मितेरी पुलको काम तीव्र गतिमा भइरहेको छ भनेर मैले भन्छु यहाँलाई। यो अहिले दाजु यसलाई चाहिँ बेस वेल्डिङ हो के दाजु?
Base clear.
अब यो चाहिँ ढलाइ हुन्छ नि दाजु, यहाँ यो मुनिको पाता निक्लिन्छ।
हजुर हजुर निक्लिन्छ।
ओहो दाजुको यो हेलमेट चाहिँ खतरा लाग्यो क्या आज। ओ हाम्रो दाजु हुनुहुँदो रहेछ भित्र।
हेलमेटको वेल्डिङको सेफ्टी चाहिँ हेलमेट चाहिँ यो चाहिँ हो क्या।
यो चाहिँ है दाइ
अस्ति एकजनाले कसले हो मलाई त्यहाँ गर्दाखेरि त्यो सानो चाहिँ म यो सानोतिनो गर्दा चाहिँ हो, यो ठुलो वेल्डिङ गर्दा चाहिँ यो चाहिँ लाउने हो क्या हेलमेट चाहिँ।
एउटा यसो यसो गरेको देखेको थिएँ मैले सानो होइन दाजु। अब यो पाता चाहिँ निस्किन्छ होइन, यो चाहिँ उचाल्नै पर्ने रहेछ फेरि,
त्यो चाहिँ निक्लिन्छ, त्यो निक्लियो। हजुर यो चाहिँ तल हुन्छ।
अनि ढलाइ हुन्छ दाजु।
हजुर
तपाईँको हिजो अथक प्रयास देखेँ, बिचरा खाली खुट्टा हो, ओहो है, अन्त आँट गर्नुभएको नि होइन?
के गर्ने त्यो ठाउँ चाहिँ त्यो। हजुर
राइट
देखाएको नि हौ गोर्खाली
हो नि,
त्यो
यहीँबाट जानु नि त,
यसलाई
अहिले बिचमा पुगिरहेको
हिम्मत हुनु पर्यो त्यहाँ जानु।
यो डोरी यता खोल्नु पर्ने हो,
एउटा बहिनी त चढ त।
अलिकति हल्लिन्छ क्या।
दाजु अब यही गतिमा यहाँहरूको काम हुँदा दाजु यही गतिमा चाहिँ कति दिनमा सकिन्छ दाजु?
अब चढ्नु त म त चढिहाल्छु नि, कुन ठुलो कुरो त।
अब
यो गतिमा
पल्लोपट्टि बनिसक्यो होला
तल्लोपट्टि बनिसकेको छैन, यसलाई चाहिँ अझै हप्ता दिन।
हप्ता दिन भनेपछि टोटल कम्प्लिट हुनु एक महिना।
हजुर यसको प्लेट लाग्नु एक महिना, उताको यता गरेर एक महिना सकिन्छ। यता यसको चाहिँ एक हप्तामा सकिन्छ।
अलि यो एकदम ठाडो भएको जस्तो कुराहरू पनि गर्दै थियो दाजु होइन,
त्यो गर्नु त गर्नु हुँदै थियो, अब उहाँहरूले अहिले गर्नु चाहिँ अलिक बेकार छ, किनभने पहिले नै ड्रइङ बनाएर उहाँहरूले रुजु गर्नुभएको हो, यत्तिको बिम छ है भनेर ड्रइङ बनाएर इन्जिनियरले ड्रइङ बनाएर दिँदाखेरि उहाँहरूले ओके भन्नुभएको, अहिले भनेर फाइदा छैन।
बनिसकोस् न। हजुर अह हजुर जस अब भयो बन्यो,
जस्तो छ छ भयो। अब यसलाई सिधा गरेर सिधा हुने होइन।
यसलाई घन लाउनु पर्ने,
अब यसलाई गर्ने भनेको अब के उपायले हुन्छ?
बाबै यो आइबिम तान्नु ल, आइबिम तान्नु ल तपाईँ।
हजुर आइबिम त यो तान्न त एकछिन
यता माथि तान्नु।
भुइँमै झराउने हो र अहिले यो। अब चाहिँ यो भुइँमा बेसमा झराइँदैछ त्यो रड राखेको ठाउँमा। यहाँले देखिरहनु भएको छ यो तयारी भइरहेको छ।
दुईजनाले उठाइदिने हो आज।
त्यत्रोजना लाग्नेमा दुईजनाले उचालिदिने, ओ my God. ल हेर्नुहोस् है दर्शक महानुभाव, ल यस्तो खतरा
यो पनि निकाल्ने हो।
रड हाल्दा हुन्छ, अनि उठाइदिनु रड हाल्छ, रड पनि
अब यो निकालेर मुनि हाल्ने हो।
होइन होइन, निकाल निकाल निकाल।
अझ रड हाल्छ, रड पनि हाल्छ।
यसरी बुढो मान्छे हुनुहुन्छ हाम्रो, उहाँ पनि चाहिँ अहिले
यो फलाम भन्दा तपाईँको गरम रहेछ नि, पुरै उचालियो भने
एक्लै होइन,
मैले नि डरले गर्दा हो, मेरो त के हो।
एक्लै जसले गर्दा हो अरे।
यो दुईजना मान्छे चाहिँ खतरा रहेछ क्या आज।
यो 85 वर्षको हाम्रो बा पनि हुनुहुन्छ पल्लोपट्टि।
त्यो एउटा त यो बिचको त छोटो हुन्छ है।
अलिकति भयो नि
होइन
यो आइबिमै लाउनु नि त्योबाट घुमाएर त्यहाँ उठाउनु त आइबिम
फेरि लाउने मुनि
त्यसले भोकाउनु अलिक भोकाउनु त यसरी यसरी टाढो टाढो
उहाँ उसले पेल्ने होइन नि फेरि।
हुन्छ, के हुँदैन
के को के किन लगाएको हुँदैन त्यसरी त, त्यसले दिँदैन नि त। यहाँ छिराउनु पर्छ जस्तो हो, त्यसरी नै हो। त्यो तार जोडियोलाई यहाँ उ लगाउ न
एकछिन लगाइदिउँला यो।
बटम
राम्रै राम्रै यो 4.5 बुढो त दुईजना उचालिन्छ।
अझ अझ अझ
अन्त भनेको
अझ उठाउनु बुढो, अझै अझै उठाउनु, अझै एउटा हाल्नु, यो हाल्नु, यो
अझै एउटा एउटा हालौँ न,
यता छ पल्लोपल्टि चाहिँ
उठाउ बाबै,
आउँदैन।
तर वेल्डिङ गरेको छैन।
उठाउ त अलिक
अनि यहाँ लाग्ने त रड हालेको के मतलब हो त?
झार्ने हो क्या यसलाई त फेरि।
होइन होइन, ए उ गर्नु है, बराबर है, बराबर बराबर।
एकछिन एकछिन ल, एकछिन ल, म अलिकति भित्र हाल्छु है।
अँ
यतिको होस्, यतिको होस्, यतिको होस्। लागेन।
लाग्दैन अहिले।
लागेन नि त।
ल 60 जनाले उचालेको पुल दुईजनाले उचालिदिने अनि आमामामा के हो?
के हुँदैन, झरिहाल्छ त। अब यो रड हालिहाल्छ क्या।
यो बिचमा पनि जति भेट्छ त्यति निकाल्दै हुन्छ।
तल जान्छ नि, तल जान्छ नि त।
रड छ हामीसँग होइन, त्यहाँबाट निकाल्दा पनि हुन्छ। रड त्यहीँ मुनि वेल्डिङ हाल्नु तान्दा पनि हुन्छ है। यो अहिले जुन छ नि प्लेट, सिधा यसरी मुनि हालिदिएर त्यो तल तान्दा त हुन्छ। वेल्डिङ के त्यो टुक्रा हाल्दा पनि हुन्छ वेल्डिङ।
टुक्रा हाल्दैन नि काटेर।
विदेश यो तरेको अरे होइन अघि।
सक्दैन सबै रड मिल्दैन।
यही उसलाई यसलाई
यो यतै लाग्छ सबै, अनि यतै बसिहाल्छ।
तलदेखि आएको यहाँ
कहाँ काट्नु, कुना भएको भाग पर्छ।
त अलि सबै हालेपछि त्यो त छोडिदिने नि त नि, बिस्तारै तल गइहाल्छ नि।
तल जान्छ यो फोकटमा माथि आउँछ, तल दोबारा यो डह्रो हुन्छ, यहाँ दोबारा डह्रो भयो नि त, तलै बस्छ नि त, यो तलै हुन्छ क्या,
अनि लामो छ नि त, कुना भन्दा लामो छ नि त मुनि होइन।
तलै बस्नु डह्रो भयो नि त, तपाईँको
ए ल ल
झन् डह्रो हुन्छ।
ल है, के के तर हुन्छ, तर बनाउनु
काम गर्ने कि यत्तिकै?
रड राख्ने होला।
अनि यो यत्तिकै छ नै
आँखा
तमिर आयो।
जसरी बङ्गाली बगाउनु नि बाङ्गो चाहिँ हुनु पऱ्यो क्या।
सधैँ सधैँ क्यामेरा अगाडि लुक्ने मान्छेको आइडिया हेर्नुपर्छ। आज यसरी भाग्नुहुन्छ उहाँ।
कता भिडियो हुन्छ तर कता
एक पटकमा आज उचालिदिएको 60 30 जनाको एक्लै बोकिदिने तपाईँ होइन, दुईजनाले जुरुक्कै उचालिदिएको आज।
होइन,
आम्मा,
गल्ला चाहिँ उठिहाल्छ नि त यता
यो खासमा चाहिँ यतातिर चाहिँ के हुन्छ अलिकति भनिदिनुहोस् न।
यहाँ मुनि त्यता यो साइडमा।
हजुर, यो अहिले यो रड ठाडो हुन्छ होइन?
बनाउँदै रहन्छ नि, यो बुझिएन के गर्छ।
ए यस्तो हुन्छ, त्यो छ भने रड लाउँछौँ नि, रड लगाइसकेपछि तपाईँको त्यो रड प्लेटसँग मुनि बस्छ, पल्टो पनि बस्छ, फर्मालिटी बस्नुपर्छ, त्यसरी ढलाइ हुन्छ क्या सबै त्यहाँ।
हजुर हजुर, नट बल्ट दुइटा। ए
यो चाहिँ यसमा आउँछ क्या ढलाइ, यो लेभल आउँदैन नि त यता।
ए यो लेभलमा आउँछ, मतलब यो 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 लास्टकोमा।
यही हो क्या स्ल्याब यो।
ओ my God,
ए ल, यो ढ्वाङ पनि तुरिन्छ।
पुरिन्छ भनेपछि अब यसो हेर्दा त नि एकदम उकालो देखियो भनेर निकै यो भयो होइन।
के गर्नु त, बनाउँदै
बनिसक्दा त राम्रै होला होइन?
राम्रै हुन्छ नि।
तपाईँको नाम भन्दैन नि।
तपाईँ नगराउनु नि, उसलाई लडाउनु नि, पछि बसेर पुरै इन्टरभ्यू गराउला न होइन भाउजू? भाउजू क्या ब्लु चस्मा भन्छ क्या त्यो हाम्रो त्यो लाउँछ क्या।
यतिखेर यो पुलमा तीव्र गतिमा वेल्डिङ गरेर यसलाई यसरी बनाइँदैछ र यो कसरी बन्दैछ भनेर उहाँले जानकारी दिनुभयो। जुन चाहिँ यहाँसम्मै चाहिँ यसको लेभलमा ढलाइ हुँदो रहेछ यो। दर्शक महानुभाव, एसडिबी रोज गार्डन यस्तो अवस्था छ पछिल्लो समय र यो सँगै मितेरी पुल तीव्र गतिमा निर्माण भइरहेको छ। अबको केही समय पछाडि मितेरी पुल यहाँले देखिरहनु भएको छ। यहाँबाट सिधा गएपछि पारी एसडिएस रक गार्डनमा पुग्न सकिनेछ भनेर भन्न चाहन्छु। र अत्यन्तै सुन्दर पुल बनिरहेको छ। यहाँकै एउटा सुन्दरताको प्रतीकको रूपमा यसलाई लिन सकिन्छ। 21-14, 21-15 र 21-16 वाला मितेरी पुल। दर्शक महानुभाव, यो अहिले देखिरहनु भएको छ यहाँ गुलाब यसरी फुलिरहेका छन्। यो बर्खायाममा पनि यसरी गुलाब फुलिरहेको हो, जुन चाहिँ अत्यन्त आकर्षणको केन्द्रको रूपमा यसलाई देखिने गरी गुलाब फुलेको यहाँलाई म जानकारी गराउँछु। र वास्तवमै भन्नुपर्दा अत्यन्त तीव्र गतिमा चाहिँ कामहरू भइरहेका छन् र गार्डनको कामको कुरा मैले गरेँ।
यहीँ छ भन्नुहुन्छ काम।
यति गजबको छ यो फुल। यहाँबाट यतिखेर टेक दाइले धमाधम बालुवा बोक्दै हुनुहुन्छ। दाजु खोला तर्दै बोक्दै। आज म टेक दाइको अनुभवहरू पनि सुनाउनेछु। दाजु कक्रक्क परेको पुल पो राखियो त,
कक्रक्कै परिगएको छ, तर त्यो दह्रो हुन्छ नि त।
डरै हुन्छ है।
हजुर, सिधा हो भने त यसै दोब्रिन्छ।
कस्तो लाग्यो दाजु तपाईँले बनाउँदै गर्दा कस्तो हुन्छ होला, कस्तो राखिन्छ होला भन्ने लागेको थियो दाजु?
त्यो चाहिँ अब कस्तो हुन्छ होला जस्तो चाहिँ लाग्दैन थियो होइन, यस्तै हुन्छ भनेर चाहिँ थाहा थिएन।
हजुर
अब चाहिँ जे होस् अलिकति डिजाइनवाला नै भयो फुल चाहिँ, अब यो राम्रै भयो।
हजुर। त्यसै यो रोज गार्डन र गार्डनले मान्छे तानिरहेको बेला होइन दाजु, अब यो पुलले कति तान्ला झन्?
हजुर, पुल बसेपछि त अब धेरै आकर्षित भइहाल्छ नि।
अझै रङ पनि लगाइएला होइन?
हजुर, अब रेलिङ हुन्छ त्यसमा, के अरे यताउता होइन, त्यो गर्दाखेरि त आहा नै हुन्छ, राम्रै हुन्छ।
आहा आहा भन्नुपर्छ नि दाजु है।
हजुर
एकचोटि त्यहाँ पुलको छेउमा पनि कुराकानी गरौँ, दाजुले बालुवा बोक्दै हुन्छ, म त्यहाँबाट कुराकानी गर्नेछु।
हजुर
आहा भन्ने दाईको गीत फेरि फुर्ने हो टेक दाईको होइन त दाजु?
हजुर
मितेरी पुलले फेरि मित लाउने भयो नि त दाजु।
हजुर, त्यस्तै त्यस्तै।
दाजु फेरि यो तपाईँको यो बोक्ने स्टाइल चाहिँ टोपीभित्र हुनुपर्ने, बाहिरबाट
यो चाहिँ आफ्नो ज्यानभन्दा पनि टोपीलाई माया गरेको।
दाइ गफ गर्दा गर्दै धेरै हालेर फेरि बोक्न नसक्नु होला नि, फेरि
होइन, यो डोको भरि त सक्छु।
सक्नुहुन्छ? ओहो ल म टेक दाईसँगै जान्छु। आज यहाँ के के हुँदैछ म यो देखाउँछु। टेक दाईले डोको भरि बोक्दै हुन्छ, यहाँ मौनता क्षेत्र नि बनाउनुहुन्छ, घरि के के बनाउनुहुन्छ है।
हजुर, पारीदेखि घुम ल।
यताबाट
होइन, उसलाई भन्नु के अरे कि यता गइसकि नभए त्यसलाई सिमन्टी उठाउनु सकेन।
ए यतैबाट पनि त हुन्छ होला नि त।
यतैबाट यहाँ त्यो जीवन आउँछ कि सिमन्टी उठाउनु सकेन। काँचाको जु बनाइदिइराख्नुपर्छ पिसिसी ढलाई।
ल दाजु तपाईँ पारी पुगेर आउनु होला फेरि, अनि गीत गाउने छौँ आज चाहिँ दाइले यो देखेर।
हजुर हुन्छ। हजुर अहिले चाहिँ
दाइ यो चाहिँ के टोक्री फाल्नुभयो तपाईँले गाँठे यो अचम्म
हजुर यो हजुर यो अस्ति 3 चुला बनाएको यो।
चुला? ए हस् दाइ, तपाईँ पारी पुगेर आउनुहोस् है त। दर्शक महानुभाव, यतिखेर यो मितेरी पुलकै चर्चा गर्छु म। र यहाँदेखि उकालो जाँदाखेरि जुन यो उकालोमा यतिखेर अत्यन्त गजबको पुल बन्दैछ र यही पाता राखिँदैछ माथि, र यो पाता चाहिँ नचिप्लिने हुन्छ एक प्रकारले होइन।
एकदमै किनभने तपाईँको अलिकति मिस्टेकले मात्रै भनेपछि त तपाईँ चाहिँ यो तल अलिकति भनेपछि त तपाईँको चाहिँ एकजना मान्छेलाई चाहिँ तपाईँको तल एकजना चारैजना मान्छेलाई पनि तपाईँ चाहिँ एकदमै
यो यस्तो खालको हुन्छ यो देखिरहनु भएको छ यहाँ। अब चाहिँ बाङ्गो टिङ्गो चिज बनिसक्यो यहाँ।
किनभने हिजोको जुन यो लाउँदै गर्दाखेरि त्यही
टेक दाइ यसरी पारी पुग्नु भएको छ र यहाँ हाम्रो ज्ञान दाई भन्दै हुनुहुन्छ यो पुलको बारेमा केही कुरा।
एक त अब तपाईँ चाहिँ जेसिबीले पनि अलिकति साथ दिनुपर्ने, तलबाट सपोर्ट गर्नुपर्ने, तर तपाईँ चाहिँ जेसिबी स्वयं आउने सम्भवै छैन। अब तपाईँको सम्भवै नभएपछि तपाईँ चाहिँ मान्छेले नै गर्नुपर्ने। गर्दाखेरि चाहिँ को मान्छेहरू भन्दाखेरि धरानको सबैभन्दा मनकारी तपाईँको श्रममा तपाईँ चाहिँ श्रम गरेर चाहिँ केही हुन्छ भनेर एकबद्धताले हामीले जुन काम गरिरहेको थियौँ त्यही व्यक्तिहरू नै थियौँ हामी चाहिँ। उहाँहरू नै भएकोले गर्दा, हामी सबै भएकोले गर्दाखेरि यो हामीले सफल बनायो। र तपाईँ चाहिँ केही कमेन्टहरूमा मैले अथवा केही कुरोहरू गर्दै गरेको सुन्छु म, बुद्धिजीवीहरूले एउटा धरानमा चाहिँ 30,000 सेलेरी दिएर तपाईँको चाहिँ एउटा श्रमदाताको भेष लाएर चाहिँ तपाईँको चाहिँ एउटा 40-45 जनालाई चाहिँ परिचालन गरेको छ बोल्नुको लागि अथवा काम गर्ने पनि तिनीहरू नै हो भनेर चाहिँ भनिराख्नु भएको छ। त उहाँहरूले चाहिँ त्यो खालको भन्दै गर्दाखेरि हिजोको उदाहरण हेर्नु त, हामी त्यो जति पनि यो काम गर्ने मान्छे हिजो के सेलेरीमा गरे हो र एउटा धरानको विकासको लागि, धरानको राम्रो कामको लागि हामी आफ्नो खाएर तपाईँ चाहिँ आफ्नो पेट्रोल खर्च गरेर कहाँ कहाँ तपाईँ चाहिँ श्रम गर्नु पुगिरहेको छौँ, त्यो त तपाईँ चाहिँ उहाँहरूलाई के थाहा र भन्छ नि तपाईँ चाहिँ होइन। त्यो ठाउँमा ट्याङ्की बनाए अरे, त्यो ठाउँमा कोकाको पानी ल्याएर, यो त फेसबुकको एउटा सिर्फ फेसबुकमा देखाउने नाटक मात्रै भनेर कतिले भनिराख्नु भएको छ होइन। त्यो चाहिँ तपाईँ चाहिँ ग्राउन्डमा तपाईँहरू आएर हेर्नुहोस् होइन, अनि मात्रै थाहा हुन्छ क्या। जस्तो कि यो हाम्रो माथि आँपगाछी छैन, आँपगाछीको ट्याङ्की हेर्दै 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 पर तपाईँको चाहिँ सेउतीको सिरान जानुहोस्, सेउतीदेखि फेरि फर्केर तपाईँको चाहिँ बकुवा जानुहोस्, त्यहाँ हेर्नुहोस् होइन, तपाईँ चाहिँ कतिवटा चाहिँ ट्याङ्की बनाइएको छ, कोकादेखि कसरी ल्याएको छ, त्यो त श्रम गर्ने मान्छेलाई थाहा छ।
तर मलाई चाहिँ अलिकति दुःख लागेको एउटा बुद्धिजीवीहरूले त्यो खालको कुरो गर्दै गर्दाखेरि, किनभने एउटा हामीले हिजोको दिनमा चुनेर पठाएको भनेको त बुद्धिजीवी त हुन्छ त होइन र? तर उहाँहरूले चाहिँ तपाईँ चाहिँ एउटा जुन श्रम गर्ने, तर श्रम यिनीहरूले चाहिँ एउटा सेलेरीमा गरेको छ। तर हुन त अब एउटा केन्द्रकै नेताले पनि भन्नुभएको थियो खसीको मासु खानुहुन्छ अरे 800 रुपियाँ पैसा भनेर त उहाँले मुखले भनेको सुनेको मैले।
है।
हजुर, तर तपाईँहरूले अलिकति त्यो भन्नुभन्दा पहिला सोच्नु भएको छ कहिले? हामीले तपाईँ चाहिँ धरानमा श्रम के को लागि गरेको छौँ त? जो अहिले हाम्रो श्रम महागुरु हुनुहुन्छ नगरपिता हर्कराज साम्बाङज्यू, उहाँ हाम्रो को हो र? एउटा धरानको पिता त हो, हिजोको दिनमा अरू पनि हुन्थ्यो नि त पिता।
हो
तर राम्रो काम गर्नु भने त तपाईँहरूलाई पनि हामीले सपोर्ट गरिहाल्छौँ नि, गर्छौँ अहिले पनि भन्छु म एउटा किनभने मान्छे हो म, तपाईँहरूलाई यतिखेर म भइरहेको छ, म तपाईँहरूलाई भन्छु कि राम्रो काम गर्नुहोस्, तपाईँहरूलाई पनि हामी हर कुरोमा साथ दिन्छौँ। अब धेरै बोल्छ भन्नुहुन्छ, तपाईँहरूले नबोलेर चाहिँ के काम गर्नुभयो त? नबोलेर के काम गर्नुभयो त? कोही त नबोलिकन काम गर्नुभएको भए त नबोली नबोली काम गर्नुभएको छ भनेर हामी देखाइहाल्थ्यौँ नि। हामी किन धर्म छाड्छौँ? मान्छे हो नि त होइन। तर बोलेर पनि तपाईँ चाहिँ काम गरिराख्नु भएको छ। तर उहाँले बोल्दै गर्दाखेरि पनि तपाईँ चाहिँ कसैलाई असर पारेको छैन। जसले गल्ती गर्नुभएको छ उहाँलाई के अरे टाउको दुखाइ छ नि, उहाँ बोल्नुभएको खै हामीलाई टाउको दुखाइ छैन।
दाजु, यो प्रसङ्गको कुरा आउँदाखेरि अब पछिल्लो समय श्रमदाताहरूलाई एक प्रकारको आरोप जुन चाहिँ अहिले पछिल्लो समय धरानको घटनाक्रमलाई हेर्दाखेरि जुन अहिले चोक उधी पनि कार्यक्रमहरू जनप्रतिनिधि गर्न थाल्नु भएको छ, यो राम्ररी यहाँले थाहा पाउनु भयो यो कुरा उठाउनु भयो होला।
हजुर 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 हजुर
खासमा यसलाई कसरी लिनुहुन्छ दाइ? जुन एउटा सत्रमा एउटा कोण सबै भयो होइन, यसलाई कसरी लिनुहुन्छ?
हजुर। पहिलो कुरो त हामी जनता एकदमै सक्षम हुनुपर्छ, भइसकेको छौँ र पनि भइसकेको जनतापछि लाग्नुपर्छ के अरे तपाईँको चाहिँ सब जनताहरू, किनभने जनता अहिले लाटा छैनौँ भन्ने सबैलाई थाहा छ र जनता सक्षम भएर नै आजको दिनमा धरानमा यत्रो विकास भइरहेछ। र जो व्यक्तिले तपाईँको चाहिँ हामीले हिजोको दिनमा उहाँहरूलाई एकैचोटि भोट दिएर जिताएको नि त, नगर प्रमुख तपाईँको जति पनि 20वटा वडाका जनप्रतिनिधिहरू हुनुहुन्छ, हामीले सबैलाई उहाँहरूलाई के अरे भोट दिएरै जिताएको नि त होइन।
वडा अध्यक्ष हुनुहुन्छ,
तर नगर प्रमुखले मात्रै तपाईँको चाहिँ राम्रो काम गर्दै गर्दाखेरि अनि एउटा सक्षम जनताहरूले तपाईँको चाहिँ श्रम गर्दै गर्दाखेरि त्यो ठाउँमा उहाँहरू चाहिँ किन आउनुहुन्न त? राम्रो काममा त आउँदाखेरि हुन्छ त, राम्रो काममा त तपाईँ चाहिँ उपस्थित भएर उहाँहरू होला बुजुर्ग होला काम गर्नु सक्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। तर आएर तपाईँ चाहिँ एउटा हौसला मात्रै उभिदी मात्रै दिनुभयो भने पनि हामी कमसेकम युवाहरूको त कम जोस त चल्छ नि त। यार हाम्रो के अरे वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, वडा सदस्यज्यूहरू पनि आउनुभएको छ होइन।
कार्यपालिका सदस्यज्यूहरू आउनुभयो। हजुर,
हजुर, अनि तपाईँ चाहिँ उहाँहरूले तपाईँ चाहिँ आएर उभि मात्रै दिनुभयो भने हाम्रो कति हौसला हुन्छ होइन। हामीले तपाईँ चाहिँ एउटा पाइप दुईजनाले बोक्दै थियो भने एउटा पाइप एक्लैले पनि बोकिन्थ्यो होला त्यो जोसमा के। तर उहाँहरूले त तपाईँ चाहिँ कहिल्यै पनि तपाईँ चाहिँ राम्रो काममा त आउनु भएको छ नि त।
यसरी उहाँहरू नआउनु अनि सधैँ सधैँ यो अभियानको बारेमा चाहिँ विपक्षमा मात्रै उहाँहरू हुनुको मुख्य कारण चाहिँ के?
यो चाहिँ तपाईँको चाहिँ मुख्य कारण चाहिँ मैले मेरो विचारमा मैले देखेको चाहिँ हजुर, हिजोको दिनमा त तपाईँको चाहिँ सबै प्रतिनिधिहरू शनिबार आफू आफू भेला भएर अथवा तपाईँको चाहिँ कार्यपालिका बैठक हुनुभन्दा पहिला पनि पहिला आफू प्रिपेयर भएर अनि यो बजेटहरू चाहिँ कहाँ कहाँ लाउने त, अनि यो बजेटबाट चाहिँ कति कति हामीले खाने त भन्ने हुन्थ्यो रहेछ के हो मैले बुझेको चाहिँ हजुर।
ओहो,
नत्र भने तपाईँ चाहिँ राम्रो काम हुँदै गर्दाखेरि हर कुरोमा उहाँहरूले सपोर्ट दिनु चाहिँ किन नसक्नु भएको त? र फेरि सपोर्ट गर्नु नि, राम्रो काममा सपोर्ट पनि नगर्नु ने।
त्यही त।
फेरि तपाईँ चाहिँ एउटा जनताले तपाईँ चाहिँ आफ्नो खाएर काम गरिरहेछ, विकास त गर्नु भएको छैन उहाँहरूले, तर आफ्नो खाएर आफ्नो पेट्रोल खर्च गरेर चाहिँ हामीले श्रम गर्दै गर्दा पनि उहाँहरूले चाहिँ विभिन्न प्रकारको नराम्रो खालको आरोप लाउने के। अब तपाईँ चाहिँ मलाई यति रिस उठ्यो बिहानै न्युज हेर्दाखेरि 30,000 सेलेरी लिएको छ अरे, अनि तपाईँ चाहिँ श्रमदाताको भेष लगाएको छ, त्यहाँदेखि तपाईँ चाहिँ परिचालन गरेको नराम्रो काम बोल्नुलाई, उहाँहरूको विरुद्धमा बोल्नुलाई फेक आइडी छ।
अँ अँ फेक आइडी छ।
अनि त्यो भन्दै गर्दा त तपाईँ चाहिँ हामीलाई रिस उठ्दैन, किनकि म जसले त्यो भन्नुहुँदैछ नि प्रतिनिधिज्यू पनि होला, उहाँको नाम म लिँदिनँ, तर उहाँले मलाई 20,000 दिनुहोस्, उहाँको म के अरे भोलिदेखि काम गरेर हिँड्छु, 20,000 मात्रै दिनुहोस् न मलाई, कमसेकम मेरो पेन्सन 50,000 होला, 20,000 दिनुहोस्, 60-70,000 त हुन्छ, म त्यतातिर जान्छु होला नि त। त्यसरी पैसा दिएर त तपाईँ चाहिँ यहाँ त तपाईँ परिचालन र श्रम त गराएको छैन नि त कसैले। 800 रुपियाँ तपाईँ चाहिँ हिजोको दिन भन्नुहुँदै थियो के अरे दिनको दिन्छ भनेर, त्यो 800 रुपियाँ त तपाईँ चाहिँ दिएको कि प्रमाणित हुनु पऱ्यो, 30,000 तपाईँको चाहिँ दिएको प्रमाणित हुनु पऱ्यो। अहिलेको जमानामा त तपाईँको चाहिँ छिन छिनको एक एक सेकेन्डको तपाईँको चाहिँ इभिडेन्सहरू हुन्छ, हुँदैन त भन्नु त? एक एक सेकेन्डको तपाईँको चाहिँ सिसी क्यामेरा छ, तपाईँ चाहिँ मिडिया हुनुहुन्छ होइन, तपाईँ चाहिँ हाम्रैमा मोबाइल हुन्छ, तपाईँहरूकोमा मोबाइल होला। 30,000 पैसा हामीले सेलेरी लिएको र तपाईँ चाहिँ एउटा श्रमदानको भेष लाएर तपाईँ चाहिँ हामी त्यसरी परिचालन भएको छ भने तपाईँहरूले प्रुफको साथमा भन्नुहोस्, हामी तपाईँहरूलाई के अरे हो रहेछ भनेर भन्छौँ होइन। नत्र भने तपाईँ चाहिँ एउटा तपाईँको चाहिँ मान्छेलाई विफल बनाउनलाई, मान्छेलाई कमजोर बनाउनलाई कहिले पनि तपाईँहरूले त्यो नहुने अगुवा चाहिँ नफैलाइदिनु। म त्यही नै भन्नु। तपाईँहरू भनेको त एउटा धरानको तपाईँहरू प्रतिनिधि भनेको त बुद्धिजीवी मान्छे त जान्छ त त्यहाँ त। तपाईँले त राम्रो काम सिकाउने त। यदि हामी गलत वेमा छौँ भनेदेखि राम्रो काममा जाऊ भाइ हो होइन, अथवा राम्रो काम गरौँ के अरे साथी हो भन्ने हो। तपाईँहरूले राम्रो काम चाहिँ सिकाउने हो। तपाईँहरूले त नराम्रो कामलाई मात्रै तपाईँ चाहिँ के अरे एकदमै टिकाटिपनि दिनुभएको छ।
बढुवा गरेर आउनु हो,
भनेपछि अहिले पछिल्लो समय चाहिँ भुपु लाउरेहरूलाई चाहिँ मेयर हर्क साम्पाङले परिचालित गर्यो भन्ने खालको आरोप पनि आइरहेको छ।
त्यो पनि आरोप आएको छ नि।
यसलाई चाहिँ कसरी खण्डन गर्नु?
तपाईँ एउटा भुपू लाउरे भएको हिसाबले भन्नु पर्यो,
हजुर, म तपाईँको चाहिँ भुपू सङ्घमा पनि छैन, किनभनेदेखि लाउरे चाहिँ हो, म भुपू नै हो।
तर लाउरे हुँ।
तर मैले तपाईँको चाहिँ हिजोको दिनमा धेरै प्रतिनिधिहरू चाहिँ खोज्नु चाहिँ खोज्या हो, राम्रो काम कहिले हुन्छ होला, राम्रो काम कहिले हुन्छ होला भनेर होइन। तर जो प्रतिनिधि राम्रो काममा आउनुभयो उहाँलाई मैले जबदेखि उहाँले श्रम गर्न थाल्नुभयो, म हर के अरे श्रममा गएर हर ठाउँमा म सघाइरहेको छु। किनकि राम्रो मान्छेलाई राम्रै भन्नुपर्छ। किनभने हामी भनेको त एउटा भुपू भइसकेपछि तपाईँ चाहिँ म्याच्योर्ड हो, अझ एक त मान्छे हो, भोलि त हामी त मरेर जानुपर्छ होइन। र तपाईँ चाहिँ म के भन्छु भनेदेखि तपाईँहरूले पनि राम्रो काम गरेर जानुहोस् न होइन। तपाईँहरूले आज प्रतिनिधि गर्नुभएको छ होइन, एउटा हर वडा वडामा तपाईँहरूले सबैलाई म भन्न चाहन्न, तर पनि जो जो गलत हुनुहुन्छ तपाईँहरूले आफूलाई थाहा छ, राम्रो काम गर्नुहोस् क्या। कमसेकम आफ्नो तपाईँको नाता नाला आफ्नो आउने पिँढीले पनि मेरो बाबाले चाहिँ हिजोको दिनमा यो राम्रो काम गर्नुभएको रहेछ भन्ने कुरो अरूले पनि भन्दाखेरि छोराछोरी अथवा नाति नातिनालाई पनि एउटा गर्व कुरो होस् न। एउटा तपाईँको जाने तपाईँहरूले त एउटा अहिले डिलिट भएर रिसाइकलमेन्टबाट डिलिट हुने खालको काम गरिराख्नु भएको छ। अब मैले राम्रो काम गरेको छु, किनकि मेरो आउने पिँढीले मलाई भोलि किन राम्रो भन्छ भन्दै गर्दाखेरि कोकामा मैले श्रम गरेको छु, के अरे यहाँ तपाईँको चाहिँ ट्याङ्कीहरूमा श्रम गरेको छु, यो गार्डनहरूमा श्रम गरेको छु, हर ट्याङ्कीमा हामीले तपाईँ चाहिँ श्रम गरेको छ। एक एक हाम्रो मिडिया मार्फत तपाईँ चाहिँ इभिडेन्सहरू छ हजुरहरूमा। भोलि त आफ्नो आफ्नो के अरे आउने पिँढीहरू नाति पनातिनीहरूले त हेर्छ नि त, त्यो हेर्दै गर्दा त मेरो बाजेले पनि राम्रो काम गर्नुभएको रहेछ होइन, मेरो काकाले त पनि राम्रो काम गर्नुभएको रहेछ कमसेकम होइन। मेरो बाजेले चाहिँ भन्छ भोलिको दिनमा नाति पनातिले, अरूले त अब नानीहरूले त हेरिराखेको छ बाउहरू त के अरे श्रम गरिराख्नु भएको छ भनेर। तर हो त्यसरी चाहिँ हामीले राम्रो काम गरेर जाउँ न होइन। आखिरी मान्छेको जिन्दगी भनेको एक बारको जिन्दगी आरोप लगाइराख्नु किन होइन।
किन एक आरोप एकमा अर्कामा आरोप लगा लगा गर्ने? तर दाइ अब अभियानमा सक्रिय हुनुहुन्छ तपाईँ पनि होइन, के साँच्चै उहाँहरूले भनेको जस्तै तरिकाले जुन आरोप लाग्छ त्यो आरोप सही हो त?
त्यो आरोप तपाईँको चाहिँ 100% धेरै चाहिँ धेरै होइन, सबै नै झुटै छ होइन। किनभने म चाहिँ एकदम साँचो सत्य मान्छे म भन्छु, आफूले आफूलाई भन्दै गर्दा त कतिले त अब होला भन्नुहुन्छ होला, तर पनि म चाहिँ के भन्छु भने म धर्म छाड्दिनँ, किनभने एक दिन मरेर जान्छ, मरेर लानु केही पनि छैन। किनभने उदाहरण मेरो मिसेस र म
यही अभियानमा सक्रिय हुनुहुन्थ्यो।
एउटा तपाईँको चाहिँ हर के अरे श्रममा हामी सक्रिय थियौँ। अनि तपाईँ चाहिँ दुर्भाग्यवश अब भव्यतव्य मेरो मिसेस एक्सिडेन्ट भएर बिचरा स्वर्गरोहण भएको छ। उसलाई म हर टाइममा सम्झिन्छु, म वियोगमा पनि छु, तर उसले एउटा इतिहास छोडेर गएको छ तपाईँको चाहिँ। अहिले तपाईँको एक एक भिडियो तपाईँको चाहिँ यसो हेर्छु है, श्रम गरेको ठाउँहरूमा छ। कमसेकम मेरो मिसेस त्यसरी बितेर जाँदै गर्दा पनि मेरो आउने नानीहरूको नाति नतेनाले त कमसेकम मेरो बज्यूले पनि यसरी श्रम गर्नुभएको रहेछ, इतिहास छोडेर जानुभएको रहेछ। हर तपाईँको श्रममा उसको इभिडेन्स भिडियोहरू छ, मिडिया मार्फत म आफूसँग पनि छ होइन। हौ त्यसरी इतिहास छोडेर जाउँ न होइन, राम्रो काममा। तपाईँको मरेर जाँदा पनि ए त यो त के अरे यस्तै मान्छे हो, ठिकै भएछ भन्ने खालको नहोस् होइन। तर त्यो त बुझ्ने मान्छे हो तपाईँहरू त होइन। तर पार्टीले तपाईँको चाहिँ के गर्छ त भन्दै गर्दाखेरि मैले चाहिँ केही गरेको पनि देखिनँ। एउटा तपाईँको चाहिँ पार्टी भन्दै गर्दाखेरि पार्टीले तपाईँ चाहिँ माथिको नेतृत्वले अब तपाईँ चाहिँ अर्डर दिने, अनि तपाईँको चाहिँ तलकोले चाहिँ अब अर्कोचोटि मैले टिकट पाउँदिनँ कि भनेर त्यही खालको काम गर्ने। तर त्यो त्यसमा नजानुहोस्, पार्टी आफ्नो आफ्नो ठाउँमा छ। पार्टी बनाउनेले त राम्रो बुद्धिमानीहरूले बनाएको होला नि त पार्टीको नाम त, काङ्ग्रेस, एमाले, तपाईँको माओवादी, तपाईँको चाहिँ जसपा, त्यो त बुद्धिमानले बनाएको होइन, व्यक्ति खराब नहौँ हामी के।
व्यक्ति खराबले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ बिग्रियो। व्यक्ति खराब हुँदै गर्दा के हुन्छ भने
आज धरानमा व्यक्ति खराबको कारणले चाहिँ यो समस्या आयो होइन?
हो यो एकदम एकदम
राजनीतिक दलहरू सबै ठिकै होलान् होइन?
ठिक, एकदम हजुर।
हस् त, धन्यवाद दाजु।
हस्।
दर्शक महानुभाव, यसरी एउटा धरानमा पछिल्लो समय जुन खालको एउटा विभिन्न खालका कुराहरू आइरहेका छन्, जुन चाहिँ श्रमदाताहरूप्रति लागेको त्यो जुन आरोपको पनि हाम्रो श्रम अभियानमा सक्रिय पूर्व भारतीय सेना हुनुहुन्छ हाम्रो ज्ञानबहादुर राई दाई, उहाँले चाहिँ अत्यन्त गजब आफ्नो भनाइ राख्नुभयो। र यसरी भन्नुपर्दा साँच्चै भन्नुपर्दा चाहिँ यो अहिले मितेरी पुल को काम तीव्र गतिमा भइरहेको छ र जुन अहिले बनाउँदै गर्नुभएका दाईले भन्नुभए अनुसार चाहिँ लगभग लगभग अब एक महिनामा क्लियर हुन्छ। यो माथि रेलिङ हुन्छ र यो माथि पाता लगाएर चट्टसँग जुन चाहिँ पर देखिएको छ त्यो परको टीमा पनि अत्यन्त मजाले अर्को 11 फिट बराबरको टुक्रा लगाइँदैछ। त्यसपछि भनेपछि साँच्चै भन्नुपर्दा यो अत्यन्त सुन्दर यहाँको चाहिँ श्रम संस्कृति पार्कै अत्यन्त आकर्षणको केन्द्र मितेरी पुल बन्दैछ दर्शक महानुभाव। र तपाईँ 21-14, 21-15 र 21-16 वाला तपाईँ तमाम समुदाय अथवा तपाईँ सहयोगी मनहरूले पनि चाहिँ साँच्चै भन्नुपर्दा तपाईँहरूको जुन दान र तपाईँले गर्नुभएको सहयोग एउटा उदाहरण मात्र होइन, एउटा नमुना मात्र होइन, एउटा इतिहास बन्नेछ, तपाईँहरूको इतिहास लेखिनेछ भन्ने लाग्छ मलाई। र यो तीव्र गतिमा काम भइरहेको छ। अब यो निरन्तर मेरो अपडेट रहनेछ एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा, यहाँले हेर्दै गर्नुहोला। दर्शक महानुभाव, यिनै प्रसङ्गहरू राखेँ आज। खास गरेर चाहिँ मितेरी पुल बन्दैछ, कस्तो बन्छ, फिनिसिङको चरणमा कस्तो हुन्छ होला भन्ने मलाई लाग्छ। र विशेष गरेर टेक दाईको अनुभवहरू पनि सुनाएँ थोरै, र सम्भव भएसम्म म टेक दाईको अरू पनि अनुभव अनुभूतिहरू सुनाउनेछु। उहाँ स्थानीय बासिन्दा हुनुहुन्छ र यिनै विषय र प्रसङ्ग राखेँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। मितेरी पुल तीव्र गतिमा काम भइरहेको छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।